नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि राजनीतिक गतिरोध अन्त्य हुने सम्भावना तत्काल देखिएको छैन। गतिरोधको मुख्य कारण दुई नेकपा दुई समूह कायम रहनु तर औपचारिक रूपमा विभाजन नहुनु हो। विभाजन उन्मुख भएको भए पनि नेकपा भित्रको अन्यल अझै लामो समय जाने देखिन्छ। राजनीतिक गतिरोधको अन्त्यका लागि अतिरिक्त भूमिका खेल्ने अपेक्षा गरिए पनि कङ्ग्रेस भने यति बेला करिब करिब रमितेको अवस्थामा बनेको छ। नेकपाको विवादले निष्कर्ष नपाउन्जेल आफ्नो भूमिका नदेखाउने कङ्ग्रेसको रणनीति छ। गत बिहिबार बसेको पदाधिकारी बैठकले दुवै नेकपासँग समदूरी राख्दै नेकपाको आधिकारिकताको प्रतीक्षा गर्ने निर्णय गरेको छ। नेकपा विभाजित नहुन्जेलसम्म आफ्नो भूमिका गौण हुने उसको तर्क छ। आज हामी समसामयिक राजनीतिक यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता उदय शम्सेर राणा। उदयजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो पटक कङ्ग्रेसको भूमिका, अब सर्वोच्चको निर्णय, यो समग्रतालाई यहाँले कसरी लिनुभएको छ? हुन त यहाँको अलिकति मैले यहाँले दिनुभएका विभिन्न अन्तर्वार्ताहरूलाई हेर्ने हो भने नेकपाले नै अगाडि जानुपर्छ, मिलेर जानुपर्छ भन्ने सदिच्छा यहाँले व्यक्तिगत रूपमा राख्दै पनि आउनुभएको छ।
हो, अब त्यो पहिला मैले कुनै पनि राजनीतिमा कुनै पनि ठुलो पार्टी भयो भने मा विभाजन आयो, फुट्यो भने देशमा स्थिरता अस्थिरता हुन्छ भन्ने मेरो धारणा हो, मैले भनेको पनि थिएँ। तर त्यो परिस्थितिबाट अब हामी धेरै अगाडि गइसक्यौँ र विशेष गरेर तपाईँले सर्वोच्च अदालतको निर्णयको कुरा गर्नुभयो, त्यसलाई व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि नेपाली काङ्ग्रेसले त्यसलाई स्वागत गरेको छ।
अगाडि आइसक्यो।
त्यसले मुख्य हामीले भनेको हो असंवैधानिक अलोकतान्त्रिक कदम हो र त्यसलाई चिर्नुपर्छ। म पनि एउटा संविधान सभाको सदस्य, मैले पनि त्यो संविधान लेख्दाखेरि सही गरेको व्यक्ति हुँ र हाम्रो त्यहाँ छलफलमा प्रष्ट भनेको सकेसम्म हाउसलाई हामीले 5 वर्षै चलाउनुपर्छ, समय समयमा डिजल्भ हाउस गर्नु हुँदैन, स्थिरता दिनुपर्छ भन्ने उद्देश्यले गरेको त्यो in letter and in spirit त्यो चिजलाई हामीले राखेको हो र सर्वोच्च अदालतले संविधानलाई ट्र्याकमा ल्याएपछि हामी अत्यन्तै खुसी छौँ।
अब ठिक छ, अब एउटा कुरा हजुर।
तर त्यो ट्र्याकमा मात्र ल्याएर भएन, हामीले व्यवहारिक रूपमा पनि स्थिरता चाहिएको छ। तर अहिले हाम्रो नेकपाको नाटकले विभाजन हुन खोज्या हो कि मिल्न खोज्या हो कि अन्यलमा राखेको हो कि जनतालाई अल्मलाएको हो कि, मैले कुनै एक पक्षलाई दोष दिँदिनँ, तर म आग्रह गर्न चाहन्छु उहाँहरू सबैलाई, केपी ओलीलाई मात्र नेपाली जनताले भोट हालेको होइन, उहाँको नेतृत्वमा पार्टी लडेको होला, तर नेपाली जनताले 5 वर्षसम्म तिमीहरूले सरकार चलाइदेऊ, नेपालको आर्थिक विकास उन्नति गरोस्, हामीलाई केही समस्या कोरोना जस्तो समस्या अथवा कुनै भुइँचालो आयो भने हामीलाई यो सरकार स्थिर सरकार भयो भने नेपाली जनतालाई सहज हुन्छ भन्ने उद्देश्यले नेपाली जनताले भोट दिएको। अहिले त्यो सपना, त्यो आशा चकनाचुर भएको देखिन्छ।
अब एउटा विशेष गरी राजनीतिमा देखिन्छ, आत्मालोचना गरिसकिसकेपछि र कङ्ग्रेसले बीपीलाई सम्झेपछि, नेकपाले मदन भण्डारीलाई सम्झेपछि, शहीद परिवारलाई सम्झेपछि त्यो देउरालीलाई फन्को मारेर पाती लगाए जस्तो हुन्छ अरे, पापबाट मुक्त हुन्छ, जे गरे नि हुन्छ भन्ने जस्तो अवस्था देखिन्छ कि कतिपय अवस्थामा। त्यस कारणले गर्दा आत्मालोचना गरेर फेरि नेकपा मिल्ने सम्भावनाभन्दा अगाडि बढिसकेको छ भनेर यहाँले अघि जसरी भन्नुभयो नि, अब त्यो सम्भावनाभन्दा अलिकति अगाडि हिजो मिलेर जाओस् भन्ने सदिच्छा मैले राख्थेँ, अब म त्यो सदिच्छा राख्ने अवस्था छैन भन्ने जस्तो यहाँको करिब करिब देखियो।
होइन,
भनेपछि अब अहिलेको अवस्था चाहिँ कस्तो, अब कसरी अगाडि बढ्नुहुन्छ?
म अलिकति त्यसलाई करेक्सन गरौँ है। अहिलेको परिस्थितिमा चाहिँ अब यो पार्टी बरु फुट्यो भने र नयाँ जनमतमा हामी सबै मिलेर जान सक्यो भने चाहिँ नेपालमा फेरि स्थिरता आउँछ कि भन्ने मलाई मेरो सोचाइ हो। यो पार्टीगत सोचाइ होइन, मेरो व्यक्तिगत सोचाइ हो।
व्यक्तिगत।
किनभने अहिले तपाईँको आजको पत्रिकामा बिहान मैले पढेको थिएँ, दाङबाट आएका सांसदलाई केपी ओली नजिकका मान्छेले समाउन गइसके, अरू ठाउँबाट आएको मान्छे माधव नेपाल प्रचण्डको नेताहरू गएर अरू सांसदहरू गएर फकाउन सुरु गरिसके, मन्त्री पद बाँड्न सुरु भइसक्यो, पैसा बाँड्न सुरु भइसक्यो। यही किसिमले अर्को 2 वर्ष राजनीति अगाडि बढ्यो भने यसले हाम्रो देशलाई स्थिरता मात्र होइन, अहिले हाम्रो जब आर्थिक विकासको चाहना सबै जनताले राखेको छ त्यो हुन सक्दैन। त्यसैले यो मेरो व्यक्तिगत धारणा हो, तर प्रष्ट रूपमा हाम्रो पार्टीले भनिसक्यो यो अहिलेको बेला अत्यन्त अन्यलको परिस्थिति छ। पार्टी व्यवहारमा फुटेको छैन, पार्टी व्यवहारमा फुटिसक्यो तर कागजमा फुटिसकेको छैन। अहिलेको तपाईँको जुन किसिमको कुराहरू नेताहरूको सुन्यो भने, विशेष गरेर केपी ओलीको सुन्यो भने पहिला उहाँ अत्यन्तै अग्रेसिभ हुनुहुन्थ्यो, अहिले मिल्न चाहेको हो कि हो कि जस्तो पनि अहिले कतिपय उहाँको कुरामा देखेको छ। तर फेरि अर्को दिन भाषण गर्दाखेरि चर्केर बोलिदिनुहुन्छ। उहाँको अलि स्थिर पनि ठेगान पनि नदेखेको कारणले अहिलेको परिस्थितिमा काङ्ग्रेसले चाहिँ हामीले स्पष्ट रूपमा भनिसक्यौँ, अलिकति परिस्थिति क्लियर भएपछि अनि हामीले निर्णय लिनुपर्छ, नत्र हामीले निर्णय एउटा लियौँ, भोलिपल्ट अथवा 2 घन्टापछि त्यो परिस्थिति, राजनीतिक परिस्थिति नै अर्कै भयो भने अप्ठ्यारो पर्छ। र हामीले के बुझ्नुपर्छ भने नेपाली नागरिकलाई, नेपाली साथी दाजुभाइ दिदीबहिनीलाई हामी के भन्छौँ भने काङ्ग्रेसले किन निर्णय लिएन भन्ने केही कुराहरू पनि उठेको छ। तर अहिले हाम्रो निर्णय लिनुभन्दा पनि हाम्रो अङ्ग्रेजीमा भन्छ नि, बल चाहिँ एमालेको कोर्टमा छ। उहाँहरूले बल हानिसकेपछि मात्र हामीले अनि के गर्ने, हामीले कतातिर हान्ने भन्ने हामीलाई परिस्थिति सृजना हुन्छ।
अब हुन त सर्वोच्चमा मुद्दा विचाराधीन रहँदै गर्दा पनि यहाँहरूको दुई किसिमको धारणा यहाँहरूको देखिन्थ्यो, एउटा सडक, अर्को सर्वोच्चको निर्णय कुर्ने भनेर यहाँहरू त्यतिखेर पनि लागिरहनु भएको र सर्वोच्चको एक किसिमको निर्णय आइसकिसकेपछि यहाँको पार्टी सभापतिले र पार्टीले आधिकारिक रूपमा हामी सर्वोच्चको निर्णयलाई शिरोधार्य गर्छौँ भनेर यहाँले बताइसक्नु भएको छ। अब यति हुँदै गर्दा चाहिँ अब कहीँ न कहीँ सरकार कसको बन्ने या के बन्ने भन्ने कुरा र कसको पल्ला भारी बनाउने भन्ने त कङ्ग्रेसमै भर पर्छ अब। र या निर्वाचनमा कसैको बहुमत नपुर्याइकन 76को क ख ग हुँदै निर्वाचनमै पुग्ने अवस्था पुर्याउने पनि कङ्ग्रेसकै हातमा छ अब। यस कारणले गर्दा यहाँहरूको अब चाहिँ नेकपाको दुई समूहको कलहमा कङ्ग्रेसको भूमिका चाहिँ कसरी अगाडि बढ्नुपर्छ हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
हेर्नुहोस्, यो अहिले हामीले यो 20-25 वर्षको राजनीतिमा मैले प्रत्यक्ष रूपमा हेर्दै आएको यो सुपारी बायाँ खल्तीबाट निकाल्ने अथवा दायाँ खल्तीबाट निकाल्ने हो, सबै कम्युनिस्ट भने लगभग उस्तै उस्तै हुँदो रहेछ। त्यही कारण पनि हाम्रो पार्टीका नेतृत्वले अलिकति समय कुरौँ भन्ने छ उहाँहरूको। यो मेरो व्यक्तिगत धारणा हो। मेरो व्यक्तिगत धारणामा अहिलेको परिस्थितिमा चाहिँ जुन किसिमको अहम र घमण्ड, जुन किसिमको दादागिरी, जुन किसिमको भ्रष्टाचार र तपाईँको संविधान लगायत सबै विपक्ष दललाई, कर्मचारीहरूलाई, मिडियालाई पेलेर लग्ने एक किसिमको डिक्टेटोरियल एटिट्युड यो केपी ओलीको छ। उहाँसँग मिलेर जानु पनि अलिकति अप्ठ्यारो परिस्थिति देखिन्छ। यथापि अर्कोतिर हेऱ्यो भने प्रचण्ड पनि धेरै सफा त छैन। उहाँले भनिसक्नुभयो 18,000 नेपाली जनता मर्यो, 5,000 जनताको त जिम्मा लिन्छु भन्ने त्यस्तो राक्षसको कुरा गर्ने व्यक्तिसँग पनि हामीले उहाँलाई पनि ओहो धेरै पूजा गर्न चाहिँ सकिन्नौँ।
5000को जिम्मा लिन्छु।
उहाँको पनि व्यवहार हामीले देखिसकेका छ। त्यसैले परिस्थिति अनुसार, परिस्थिति भन्दाले हामीले यो देशलाई कसरी स्थिरता दिन सक्छौँ र विशेष गरेर यो कोभिडको समस्या पनि अझसम्म हल भइसकेका छैन। युरोपमा सेकेन्ड वेभ आइरहेको छ, विभिन्न किसिमका भाइरसहरू रिडेभलप गरिरहेको भन्ने कुरा हामीले पत्रपत्रिकामा सुनिरहेको छौँ। हाम्रो अर्थतन्त्र थिलथिल छ, हाम्रो जिडिपीको ग्रोथ झन्डै 0% पुगिसकेको छ। त्यो परिस्थितिमा दुईटा मध्ये एउटासँग मिल्ने परिस्थिति पनि आउन सक्छ। तर हेर्नुहोस् राजीवजी, मेरो मनभित्र के लाग्छ भने तपाईँले भने जस्तै आत्मालोचना गर्यो, फेरि लड्डुसँगै बसेर खायो, हा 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 गर्यो, मिटिङ गर्यो, नेपाली जनतालाई त एक वर्ष त हामीले बेकुफ बनाइहाल्यौँ, सबैभन्दा ठुलो बेकुफ त यो काङ्ग्रेसै बन्यो भनेर अनि सँगै बस्यो, नयाँ समीकरणमा गयो। यो नेकपाको विवाद भनेको सैद्धान्तिक विवाद म देख्दिनँ, यो त भाग्न पुगेको विवाद होइन।
पद र प्रतिष्ठाको कुरा मात्रै हो।
यो दुईजना साथी वनभोजलाई गयो, हाँस पोलेर खायो, एउटाले चाहिँ मासु मासु सबै खायो, अर्कोलाई हाड मात्र बाँकी भएको यो कथा हो। त्यसैले सायद केपी ओलीले अलिकति माधव नेपाल र प्रचण्डलाई अलि राम्रो चोक्टा दुई चारवटा चोक्टा दिए पनि यो कुरा मिल्छ जस्तो मलाई लागेको छ। अथवा अलि ठुलो भाग, यो हाँसको अलि ठुलो भाग चाहिँ केपी ओलीलाई माधव नेपाल र प्रचण्डले ल त ठिकै छ, तिम्रै नाममा चुनाव लडेको, तिमी नै अलि ठुलो भाग खाऊ, हामी अलि सानो भाग खान्छौँ भन्ने किसिमको कुरा आए पनि यो कुरा मिल्छ जस्तो लाग्छ। त्यसैले काङ्ग्रेसको भूमिका हुन सक्छ, तर साथसाथै नहुन पनि सक्छ। र मेरो मनमा के छ भने तपाईँको जुन कुरा भन्नुभयो नि, यो नेपालको राजनीतिमा मुख हेरेर आत्मालोचना गरेर मिठाई बाँड्ने काम यो धेरै हामीले कम्युनिस्ट पार्टीमा पनि देखाएका छौँ, केही हदसम्म हाम्रो पार्टीभित्र पनि छ, फेरि म त्यसमा हामी टाढा जान चाहदिनँ। त्यसैले सम्भावना के छ भने उहाँहरू मिलेर फेरि पनि भाग बाँडेर फेरि पनि 2 वर्ष जुन हिसाबले चलाएको छ त्यही हिसाबले यो सरकार अगाडि बढ्न सक्ने परिस्थिति पनि हुन्छ भन्ने मलाई लागेको छ।
अब नेकपालाई 2/3 नजिकको बहुमत दिएकै थियो जनताले, उनीहरूले 3 वर्ष पनि टिकाउन सकेनन्। यसले गर्दाखेरि यसको फाइदा कहीँ राजनीतिक हिसाबले हेर्ने हो भने भोलि कङ्ग्रेसलाई नै हो। तर अबको यो 1.5 वर्ष 2 वर्षपछि निर्वाचनमा त जानु नै छ।
हजुर,
तर निर्वाचनमा जाँदै गर्दा यो समयलाई कङ्ग्रेसले प्रयोग गर्न खोज्यो या सरकारमा गयो, मिलिजुली सरकार बनायो या फरक तरिकाले निर्वाचनमा नगई सत्ताकै मोह देखायो भनेदेखि चाहिँ कङ्ग्रेसलाई अबको 1.5 वर्ष पछाडि अहिले जसरी नेकपा आलोचित बनेका छन् कङ्ग्रेस त्यसरी नै आलोचित बन्ने सम्भावना छ। त्यसैले कङ्ग्रेसले बुद्धिमत्तापूर्ण तरिकाले सरकारमा जानु ठिक होइन भनेर कङ्ग्रेसका जनजनले भन्छन् क्या अहिले। के लाग्छ?
हेर्नुहोस्, यो एउटा इमोसनमा आएर हाम्रा साथीहरूले पनि कहिले कहिले कुरा गर्छ। एउटा व्यापारीले इमान्दार साथ पैसा कमाउनु उसको धर्म हो। राजनीति गर्ने पार्टी, राजनीतिक पार्टीले पनि चुनाव जितेर अथवा चुनाव मिलिजुली गएर सरकारमा जानु पनि आफ्नो एउटा कर्तव्य हो। सरकारमा गइसकेपछि आफूले भनेको कुरा, हेरौँ म सांसद छुइनँ, म त मन्त्री बन्नेवाला पनि छुइनँ, त्यसैले सरकारमा गएर काम राम्रो गर्नु पर्यो, इम्प्रेसन दिन सक्नु पर्यो, होइन? सरकारमै नजाने, केही पनि नगर्ने भयो भने चुनाव किन लड्ने, पार्टी किन बनाउने? त्यसैले सरकारमा जानुहुन्न भन्ने जुन एउटा स्टिरियोटाइप हामीले नेपालमा देखिरहेछौँ नि, विशेष गरेर हाम्रा क्रान्तिकारी हाम्रा साथीहरू, पार्टीभित्रैका साथीहरूले कति कुरा गर्छ इमोसनमा आएर, त्यो अलिकति अव्यवहारिक जस्तो लाग्छ। आवश्यक पर्यो देश र पार्टीको निम्ति काङ्ग्रेस सरकारमा जानु पर्यो भने जानुपर्छ, होइन? तर मूल कुरो हामीले सरकारमा गइसकेपछि मन्त्रीहरूको पर्फर्मेन्स कस्तो हुन्छ। धेरैजसो हाम्रो मन्त्रीहरू सरकारमा गइसकेपछि, मन्त्री बनिसकेपछि जुन आशा जनता र कार्यकर्ताहरूले गरेको छ त्यो पुरा नहुँदा कारण पनि त्यसले राजनीतिक रूपमा त्यो व्यक्तिलाई पनि बेफाइदै गरेको छ र पार्टीलाई पनि कतिपय ठाउँमा बेफाइदै गरेको छ।
तर काङ्ग्रेसको विगतको सरकारमा बस्दाखेरका प्रवृत्ति सबै कुरा हेर्ने हो भने जुन किसिमको आलोचित बन्छ कङ्ग्रेस जब सत्तामा पुग्छ कहीँ न कहीँ बढी आलोचित हुने गरेको छ कि। अनि अब एउटा मौका कङ्ग्रेसलाई आउँदै थियो, भोलिका दिनमा एउटा लामो सरकार लामो दौडमा निस्किने अवस्था आउँदै थियो कङ्ग्रेसलाई भने यो 1.5 वर्षले प्रभाव पार्न सक्दैन भने जस्तो कङ्ग्रेसले गर्न सक्ला?
होइन, त्योभन्दा पनि हेर्नुहोस्, यो काङ्ग्रेसलाई फाइदा भन्दा पनि देशलाई फाइदा पहिला हेरौँ। काङ्ग्रेस सरकारमा गएर स्थिरता आउने छ भने र 2 वर्षको निम्ति राम्ररी आउने सरकारले काम गर्न सक्ने वातावरण सृजना हुन सक्ने परिस्थिति छ भने काङ्ग्रेस सरकारमा जानुपर्छ। तर काङ्ग्रेस सरकारमा गएर पनि त्यो तपाईँको यो तानातानको राजनीति, किनबेचको राजनीतिमा यो अर्को 2 वर्ष राजनीति अगाडि बढ्यो भने, अनि मैले अघि भनेको थिएँ सबभन्दा राम्रो उपयुक्त, सबभन्दा राम्रो व्यवहारिक कुरो चाहिँ यो ट्र्याक संविधान ट्र्याकमा आइसक्यो। संविधानमा ट्र्याकमा आएर सबैको सहमतिमा सर्वदलीय सरकार बनाएर सहमति गरेर चुनावमा जान सक्यो भने सबभन्दा उपयुक्त हुन्छ भन्ने त्यो मेरो धारणा। यथापि त्यो हुन नसकेर र जे जसो पनि 2 वर्ष चाहिँ चलाउनुपर्छ। तर 2 वर्ष चलाउने क्रममा काङ्ग्रेस पनि एउटा कोअलिसन पार्टनर बनेर सरकारमा कुनै एउटा पक्षसम्म गयो भने हामीले चाहिँ आफ्नो स्वार्थको निम्ति होइन, हेर्नुहोस्, देशको स्थिरताको निम्ति, जनताको विकासको निम्ति हामी चाहिँ सरकारमा जानु पनि तयार चाहिँ हुनुपर्छ र एउटा माइन्डसेटबाट चाहिँ हामी निस्किनुपर्छ। सरकारमा जाने बित्तिकै सबै बिग्रिन्छ भनेर त्यो होइन जस्तो लाग्छ। म पनि मन्त्री बनी, म फुल मन्त्री होइन, राज्य मन्त्री बने। राज्य मन्त्री बनेर म मन्त्रालयबाट निस्किसकेपछि मलाई यो एउटा प्रोफाइल पनि बन्यो। प्रोफाइल मात्र होइन, एक किसिमको राजनीतिक रूपमा मलाई प्लसै भएको छ। कतिपय अरू नेता साथीहरूलाई नेगेटिभ भएको होला। मन्त्रालयमा गएर अर्थ राज्य मन्त्री बनेर म मन्त्रालयबाट निस्किसकेपछि पोलिटिकली मलाई चाहिँ फाइदै भएको छ। त्यसै सरकारमा जाने बित्तिकै खत्तमै हुन्छ भन्ने पनि
कर्म कस्तो गरिन्छ भन्ने कुराले।
छैन। त्यसैले तपाईँले भने जस्तै कर्म कसरी हुन्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेको परिस्थितिमा मेरो व्यक्तिगत धारणा, पार्टीको धारणा होइन यो, मेरो व्यक्तिगत धारणा सर्वदलीय सरकार गएर चुनावमै जान सबभन्दा उपयुक्त हुन्छ। त्यो हुन नसक्ने परिस्थिति आए पनि मिलिजुली सरकारमा जान परे पनि काङ्ग्रेस जानुपर्छ। तर मेरो आत्माले के भन्छ भने तपाईँको आत्माको कुरासँग मिल्या छ, आत्मा आलोचना गरेर लड्डु बाँड्नेवाला छ।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता उदय शम्सेर राणा। उदयजी, हामीले अब कङ्ग्रेसले कहीँ विभिन्न समय विभिन्न कालखण्डमा उपयुक्त समयलाई सहज तरिकाले फाइदा लिन सक्दैन, सकेन भन्ने आरोप पनि बेला बखत लाग्ने गर्छ। जस्तो उदाहरणको लागि दिउँ, पछिल्लो समय सर्वोच्चमा मुद्दा चल्दै गर्दा कङ्ग्रेसले सर्वोच्चको मा विचाराधीन मुद्दालाई हामी शिरोधार्य गर्छौँ भनौँ, अर्कोतर्फ सडक पनि जसरी तताउनु पर्थ्यो त्यो कङ्ग्रेसले तताउन सकेन र प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गलत निर्णयको यो गलत थियो भनेर जसरी आन्दोलन गरेर अहिले आज यो उपलब्धि आफ्नोतर्फ खिच्न सक्नु पर्थ्यो त्यो चाहिँ कङ्ग्रेसले गर्न सकेन। बरु नेकपाभित्रकै एउटा खेमाले चाहिँ फाइदा उठायो र यसको जस लियो, कङ्ग्रेसले लिन सकेन भन्छन् कि?
होइन, फाइदा जस भन्ने कुरो भन्दा पनि यस्तो जटिल परिस्थिति आइसकेपछि हामी त्यहाँभन्दा माथि उठ्नुपर्छ। हेर्नुहोस्, त्यसैले हामीले काङ्ग्रेस स्पष्ट रूपमा यो अलोकतान्त्रिक असंवैधानिक भने र हामीले माधव नेपाल प्रचण्ड समूह लगायत समाजवादी पार्टीका नेताहरूलाई ल्याएर संयुक्त मिटिङ गरे। तर हामी माधव नेपाल प्रचण्डहरूले चाहिँ हामी सँगै आन्दोलन गरौँ भन्ने थियो। तर त्यो बेला पनि हाम्रो कुरा अहिले जे थियो त्यही थियो, तिमीहरू फुटेकै छैनौ, तिमीहरू क्लियरै छैनौ, पार्टीभित्रको आन्तरिक विवादभित्र काङ्ग्रेस किन घुस्ने भन्ने कुरा गरिसकेपछि समाजवादी पार्टीले पनि त्यो बेला त्यो हो भन्यो। अब तपाईँको अलोकतान्त्रिक असंवैधानिक भन्ने कुरामा हामी सबैले भने, तर कुनै नेताले त्यसलाई अलि चर्को रूपमा विरोध गर्नुपर्छ भने, कुनै नेताहरूले यसलाई धेरै विरोध गर्न हुन्न, विरोध चाहिँ गर्नुपर्छ, तर धेरै विरोध गरे भने यसले अदालतको निर्णयलाई पनि प्रभावित पार्न सक्छ भन्ने कुरो हो। त्यसैले मेरो भनाइ यसमा हाम्रो पार्टीका नेताहरूले पनि हामी कार्यकर्ताहरूले पनि स्पष्ट बुझाउन सकेको छैन। रामचन्द्र पौडेल र शेरबहादुर देउबाको कुरामा धेरै फरक छैन। रामचन्द्र दाईले अलि चर्को विरोध गरे, पार्टी सभापतिले यसलाई धेरै विरोध गरेन। विरोध दुइटैले गरे, दुइटैको क्लियर छ, दुइटै नेता मात्र होइन सबै पार्टीले हामी पनि सडकमा उत्र्यौँ, तर रेलिङ भाँच्ने गरेर हामीले न्यु रोडमा उत्रेनौँ। हामीले के गर्यौँ भने क्षेत्र केन्द्रित, जिल्ला केन्द्रित, नगर केन्द्रित र वडा गाउँ केन्द्रित गरेर हामीले हाम्रो कार्यकर्ताहरूलाई पनि अलिकति परिचालन गर्ने किसिमको विरोध भयो। कतिले यो त चुनावी तयारीमा काङ्ग्रेस लाग्यो भन्ने किसिमको आरोप लाग्यो।
हो।
म उहाँहरूलाई के भन्न चाहन्छु भने हो, लागेको हो हामी, र हामीले यो अहिले होइन, चुनाव हारिसकेको दिनदेखि अझै क्रियाशील भएर हामी वडामा, गाउँमा, क्षेत्रमा केन्द्रित हुनुपर्ने थियो, हामी त्यति हुन सकेको छैन। त्यसैले विरोध भनेको हाम्रो यो 25 वर्षको समयमा काठमाडौँको सडक तताएर, रेलिङ भाँचेर, त्यहाँ राम्रो पसलहरूको झ्याल फुटाएर हाम्रो यो विरोध हुन्छ भने, अथवा ठुलो पुरै सडकहरू नै ब्लक गरेर, ट्राफिक ज्याम गरेर, बन्द गरेर विरोध गर्ने प्रवृत्तिबाट अब काङ्ग्रेस चाहिँ मुक्त भएको छ।
हाम्रो विरोध गर्ने तरिका अर्कै हुन्छ।
तर मैले यहाँलाई भन्न खोजेको चाहिँ जस्तो प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक थियो भनेर यहाँहरूले भन्नुभयो सुरुका दिनमा पनि, अदालतले पनि असंवैधानिक भनिसक्यो, अब पनि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यहाँहरूको त जुन किसिमको चर्को स्वर हुनुपर्ने हो त्यो पनि देखिँदैन फेरि।
यो प्रधानमन्त्रीको जसको नैतिकता नै छैन उसलाई के भन्ने हामीले? केही नैतिकता छ केपी ओलीको? केपी ओलीलाई भनेर केही हुन्छ? उसलाई ठेगान लाउनुपर्छ।
ठेगान लाउने कसरी त?
तपाईँको यो जुन मान्छेले तपाईँको स्वतन्त्र प्रेसमाथि आक्रमण गरे, एउटा तपाईँको संस्कृत विद्यालयको भाइस चान्सलर क्यानाडा जान लागेको मान्छेलाई एयरपोर्टबाट बोलाएर उसको फ्लाइट मिस गराउने त्यत्रो तल्लो स्तरमा गए, यत्रा बलात्कारको घटनामा हाँसेर उडाइदिए, उहाँहरूसँग नजिक भएका मन्त्री र व्यापारीले करोडौँ अरबौँ रुपियाँ खाएपछि पनि आँखा चिम्लेर बसे। कोभिडको त्यत्रो मारामारी हुँदाखेरि उहाँ रमाएर बस्नुभयो, होइन? उहाँले सिधै तपाईँको आधा काम पार्लियामेन्टबाट होइन, सिधै अध्यादेशबाट काम गर्न खोज्नुभयो। पार्टी फुटाउने विभिन्न अध्यादेश ल्याउनुभयो, अरूका पार्टी फुटाउन खोज्नुभयो। जुन मान्छेले संविधानलाई टेकेर कुल्चेर अगाडि बढाछ, तपाईँको भनी संविधान भनेको लिखित संविधान मात्र होइन, त्यसको स्पिरिट पनि हुन्छ। जो मान्छेसँग त्यो संविधानलाई बोक्ने एउटा स्पिरिट बोकेको छैन, त्यो मान्छेले राजीनामा दिने नदिनेमा किन हाम्रो टाउको दुखाइरहनुपर्छ? होइन, हामीले देखेको छौँ कृष्णप्रसाद भट्टराईले जब उहाँको आफ्नो संसदीय दलभित्र जब बहुमत गुम्यो, उहाँले संविधानको संसदमा गएर सबलाई फेस गरेर राजीनामा दिनुभयो। हामीले त्यो किसिमको कुरा केपी ओलीसँग आस्था पनि गरेको छैनौँ, आशा पनि गरेको छैनौँ। सायद अहिले यो नेपाली जनताले आशा पनि गरेको छैन होला।
अब एउटा म अलिकति यहाँसँग विशेष गरी अहिले पछिल्लो राजनीतिक घटनाक्रम जसरी बिग्रियो, जे भइरहेको छ, यसको कतै न कतै पछाडि एमसिसीको कुरा पनि भनेर भनिन्छ। मैले यो विषय यहाँसँग गर्न किन उपयुक्त पनि हो जस्तो लाग्यो भने तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुँदा यहाँ अर्थ राज्य मन्त्री हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि एमसिसीको हस्ताक्षरकर्तामध्ये एकजना अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की। त्यो विषय आज जुन राजनीतिक माहौल जसरी यो परिस्थिति फरक बन्दैछ र यो एमसिसी जोडिएको हो भनेर सुसुप्त रूपमा कहीँ कतै भनिन्छ, कतिको सत्यता छ यसमा?
एमसिसीसँग जोडेको काङ्ग्रेस मात्र होइन, नेकपाको ओली मात्र होइन, एमसिसीको प्रक्रिया 2012 सालमा सुरु भयो र ज्ञानेन्द्रबहादुर कार्की आएर त्यसको सम्झौता 2017 सालमा सेप्टेम्बरमा गर्नुभयो। त्यो क्रममा सबै नेपालका महत्त्वपूर्ण नेतृत्व वर्गहरू, त्यो झलनाथ खनाल होस्, माधव नेपाल होस्, बाबुराम होस्, प्रचण्ड होस्, केपी ओली होस्, सुशील कोइराला होस् अथवा शेरबहादुर देउवा होस्, त्यो बिचमा प्रधानमन्त्री बने। धेरै महत्त्वपूर्ण व्यक्तिहरू, ठुला ठुला सबै पार्टीका नेताहरू त्यहाँ तपाईँको अर्थमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, यो विभिन्न क्याबिनेटहरूमा बने। त्यसैले यो एमसिसीमा जसले सही गर्यो उसले मात्र गरेको होइन। यो प्रक्रिया भनेको लगभग 7 वर्ष लगाएर प्रक्रियामा सबैले एमसिसीको आवश्यकता ठानेर एमसिसी हामीलाई आवश्यक छ भनेर भनेका थिए सरकारमा हुँदाखेरि। भीम रावलले चर्को कुरा गर्नुभएको छ, तर भीम रावल पनि त्यो क्याबिनेटमा एमसिसी पास गर्ने क्याबिनेटमा एमसिसीको आवश्यकता गर्ने निर्णयहरूमा भीम रावल आफै पनि मुछिएको छ। र मेरो आग्रह सबैलाई, विशेष गरी नेतागणहरूलाई, त्यो अङ्ग्रेजीमा सम्झौता गरेको छ, त्यो 93 पेजको छ, सायद यहाँ धेरैले पढेको छैन होला। विशेष गरेर नेताहरूलाई चाहिँ यो राम्ररी एकचोटि अङ्ग्रेजी पढ्न नसक्ने हो भने राम्ररी उहाँलाई बरु एउटा ट्रान्सलेटर राखेर अध्ययन गर्न म आग्रह गर्न चाहन्छु। त्यो पछि कुरा गरौँला। र एमसिसीको हकमा भोलि सरकारमा जो गए पनि एमसिसी चाहिन्छ, एमसिसी चाहिन्छ भनेर छेपारोले रङ फेरे जस्तो रङ फेर्नेवाला छन् हेर्नुहोस्। किनभने हामीले देखेको छौँ प्रचण्ड पनि प्रधानमन्त्री थिए, उहाँले प्रचण्ड पनि प्रधानमन्त्री थिए, त्यो बेलामा एमसिसीको उहाँले विरोधै गर्नु भएन।
अस्ति उहाँले
झलनाथजीले झन् चर्को, उहाँले त रिपोर्टै बिच।
त्यो त अस्तिको उहाँहरूको बन्दमा देखिहाल्यो नि, एमसिसीको बारेमा नारा लाग्दै गर्दा उहाँले के गर्नुभयो भन्ने कुरा त फुटेजहरू पनि सार्वजनिक भएका छन्, त्यसले पनि देखाउँछ।
त्यसैले सडकमा गर्नु, यो टेलिभिजनमा आएर विरोधको निम्ति विरोध गर्नु, दुई नेपाली जनताहरूलाई सिरिङ्ग पारेर पपुलिस्ट कुरा गर्न सबैले सक्छ हेर्नुहोस्। तर म एउटा जिम्मेवार व्यक्ति अथवा एउटा नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी भइसकेपछि यो पपुलिस्ट काम मात्र गरेर हाम्रो देश अगाडि बढ्दैन।
भनेपछि एमसिसी सबैले चाहन्छन्, एमसिसी सबै नेताहरू त्यसमा एकमत छन् भन्ने कुरामा दुई मत छैन।
हामीले सही गरेको हो, त्यसबाट हामी पछाडि हट्दैनौँ। तर अहिले चर्को विरोध गर्ने नेताहरू एक वर्ष अगाडि जुन चर्को विरोध गरिरहेको थिए, अहिले त्यो चर्को विरोध पनि कम हुँदै गएको छ है, त्यो पनि याद गर्नुहोला। तपाईँले प्रचण्डकै उदाहरण दिनुभयो। त्यसैले परिस्थिति अनुसार गङ्गा आए गङ्गा राम, जमुना आए जमुना राम को नारामा मात्र अथवा त्यो उद्देश्य मात्र बोकेर हामी अगाडि बढ्यौँ भने हामीले यो देशलाई एउटा लक्ष्यमा पुर्याउन सक्दैनौँ।
अब म एकदमै अन्त्यमा छौँ हामी, मैले कङ्ग्रेसको विषयमा कुरा गर्नै पर्छ।
हजुर,
कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक लोकतन्त्रको मसिया ठान्छ, लोकतन्त्रको संरक्षण गर्ने हामी नै हो भन्छ। कङ्ग्रेसको आफ्नै किसिमका इतिहास पनि छन्। तर यति हुँदै गर्दा कङ्ग्रेसको इन्टरनल कुरा हेर्ने हो भने आफै विधान त फेल खाइसकेको छ, राजनीतिक संविधानका विभिन्न भागलाई तानेर यति बेला कङ्ग्रेस टिके जस्तो देखिन्छ कहीँ कतै। र भदौमा महाधिवेशन भनेर भनेको छ, वैशाख लक्षित निर्वाचनको कारणले पनि भदौ तोकिएको हुनुपर्छ। तर अब वैशाखमा निर्वाचन नहुने भएपछि, आम निर्वाचन नहुने भएपछि महाधिवेशन अगाडि पछाडि सर्ने या भनेकै समयमा हुने भन्ने कुराहरूमा कतिको विश्वस्त हुनुहुन्छ, के छ?
अब निर्वाचन हुने
महाधिवेशन
सम्भावना धेरै कम भइसकेपछि महाधिवेशन भदौमा भइहाल्छ नि।
सक्यो अब त
अब
अगाडि चाहिँ गर्न सक्ने अवस्था छैन कङ्ग्रेसको महाधिवेशन।
तपाईँको भदौमा गर्नु र जेठ असारमा गर्नुमा धेरै फरक होला जस्तो मलाई लाग्दैन। त्यसैले भदौमा गरे भने अलि समय पनि हुन्छ।
भातृ सङ्गठनहरूको अवस्था त्यस्तै छ दिनानुदिन, अब म्याद थपेको थपे कहिलेसम्म म्याद थपेर जाने?
हो, तपाईँले यो कुरा सही भन्नुभयो। हाम्रो कतिपय काम गर्ने शैली अलिकति नमिलेको पनि हुनसक्छ। म पनि एउटा भातृ सङ्गठनको अध्यक्ष बनी मेरो नेतृत्वमा तरुण दलको सबै जिल्लामा अधिवेशन गराएर हामीले पनि ह्यान्डओभर गऱ्यौँ। मैले अधिवेशन गर्ने क्रममा पनि अधिवेशन डेटलाई मैले फुलफिल गर्न नसकेर अलि ढिलो भयो, तर अधिवेशन हामीले राम्रैसँग गरे हो। यस्ता म्यानेजमेन्टका कुरा, यस्ता पार्टी म्यानेजमेन्टको कुरामा चाहिँ काङ्ग्रेसमा अलिकति कमजोरी देखेकै हो। मैले यो कमजोरीलाई पनि छोपेर मात्र हुँदैन, हामीले यसलाई रियालिटीलाई फेस गर्नुपर्छ। त्यसैले अब आउने नेतृत्व, नेपाली काङ्ग्रेसको अब आउने नेतृत्वले विशेष गरेर भातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनहरू, प्रक्रियाहरू, पार्टीभित्रको कतिपय कामहरू चाहिँ नेतृत्वले गर्न दिनु पनि पर्छ। तर साथसाथै जो व्यक्ति त्यो नेतृत्वसँग चुनाव उठेर कम्पिटिसनमा हारेका छ, ती व्यक्तिले पनि 5 वर्ष चाहिँ जितेको मान्छेलाई हाम्रो विधानमा टेकेर काम चाहिँ गर्नु दिनुपर्छ।
दिनुपर्छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता उदय शम्सेर राणासँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।